राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कुलमान घिसिङ, अहिलेका ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, भौतिक पूर्वाधार मन्त्रीले लिने भन्ने चर्चा आइसकेपछि अब यो विषय के हो, वास्तविकता के हो?
चाहे बालेन शाहको कुरा गर्नुहोस्, चाहे हर्क साम्बाको कुरा गर्नुहोस्, चाहे गोपी हमालको कुरा गर्नुहोस्, चाहे अहिले कुलमान घिसिङको कुरा गर्नुहोस्,
त्यत्तिका व्यक्तिहरूलाई चाहिँ रास्वपाले चाहिँ एडजस्टमेन्ट चाहिँ कसरी गर्ने, कहाँ स्पेस दिने?
यो अभियानका सबै शक्तिहरूले हामी एकत्रित भएर जानुपर्छ। एउटै ढोका मार्फत एउटै लोकतन्त्र पक्षधर सबैजना निर्वाचनको पक्षमा हुनुपर्छ र निर्वाचन लक्षित गतिविधिलाई।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो घर अथवा पार्टी कार्यालय यहाँबाट खाली गरिदिनुहोस् भनेर किन भन्नुभयो भनेर हामीले घरधनीसँग पनि कुराकानी गरेका छौँ। र
3 महिनाको नोटिस दिएको छु मैले। उहाँहरूले होइन मलाई 6 महिना नभइकन इलेक्सन नभइकन चाहिँ गाह्रो हुन्छ भन्नुभयो। शेरबहादुर देउवा घर जलाएको देख्नु भएन? राष्ट्रले शेरबहादुर देउवालाई बचाउन सकेन, ओलीले जतिसुकै गफ दिए पनि ओलीलाई बचाउन सकेन। मेरो जिन्दगीभरिको कमाइ यति हो।
घरधनीले चाहिँ तपाईँलाई जुन अल्टिमेटम दिनुभएको छ त्यसको तयारी के छ त अब तपाईँहरूको? नमस्कार, हेडलाइन नेपालको हेडलाइन विशेषमा तपाईँलाई हार्दिक स्वागत छ। अहिले जसरी राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्व कुलमान घिसिङ, अहिलेका ऊर्जा मन्त्री, सहरी विकास मन्त्री, भौतिक पूर्वाधार मन्त्रीले लिने भन्ने चर्चा आइसकेपछि अब यो विषय के हो, वास्तविकता के हो? र त्यस्तै गरिकन अहिलेका काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र रवि लामिछाने रास्वपाका पार्टी सभापति उहाँहरू चाहिँ संरक्षक भएर बस्ने भन्ने कुराहरू के हो भन्ने अहिलेको जुन केही सञ्चार माध्यम र विशेष गरी सामाजिक सञ्जालमा जुन हिजोबाट व्यापक भएको छ, यो विषयमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीका नेता गणेश पराजुलीसँग हामीले विशेष कुराकानी गरेका छौँ। यहीँ पार्टी कार्यालयको यो प्राङ्गणमा उहाँसँग गरेको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ र सँगसँगै एउटा प्रसङ्ग पनि जोडेका छौँ। जस्तो यो जुन बिल्डिङ छ, यो घन्टीघर, यो राष्ट्रिय स्वतन्त्र पार्टीको आफ्नो यो पार्टीको घर होइन, यो भाडाको घर हो र यसका घर धनीले चाहिँ 3 महिनाको अल्टिमेटम दिएर यो घर खाली गर्नको लागि दुईवटा कुरा भनेका थिए। एउटा विगत 10 महिनादेखि भाडा नतिरेको र अर्को भनेको चाहिँ अब कुनै पनि बेला पार्टी कार्यालयहरू निशानामा पर्ने रहेछन्, सुरक्षाको दृष्टिकोणले पनि चाहिँ अब खाली गरिदिनुहोस् भनेर चाहिँ उहाँले जुन खालका कुराहरू भन्नुभयो, यो घर धनीले भन्ने कुराहरू आएको थियो। यो विषयमा पनि हामीले गणेश पराजुलीसँग पनि कुराकानी गरेका छौँ र यो घरका घर धनी घरपेटीसँग पनि हामीले कुराकानी गरेका छौँ कि तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई यो घर अथवा पार्टी कार्यालय यहाँबाट खाली गरिदिनुहोस् भनेर किन भन्नुभयो भनेर हामीले घरधनीसँग पनि कुराकानी गरेका छौँ र गणेश पराजुलीसँग पनि कुराकानी गरेका छौँ। त दर्शकवृन्द, अहिलेको यो समसामयिक विषयमा हामीले गणेश पराजुलीसँग गरिएको कुराकानी अब हामी प्रस्तुत गर्दैछौँ। यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका नेता हामीसँग यति बेला गणेश पराजुली हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब यो आज तपाईँहरूको सचिवालयको बैठक र यो 5वटा निर्णय हेरियो। अघि सोभिता गौतम, कविन्द्र बुर्लाकोटी र त्यस्तै गरिकन हाम्रो हरि ढकाल उहाँहरूले यो ब्रिफिङ पनि गर्नुभयो, त्यही कुराहरू भए। अब यो आइ नै सक्यो। अब अर्को केही विषयहरू चाहिँ जस्तो अहिले जुन सामाजिक सञ्जाल अथवा केही न्युजहरूमा चाहिँ आइरहेको छ कि अब चाहिँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, अहिले तपाईँहरूका पार्टी सभापति रवि लामिछाने अथवा तपाईँहरू मिल्दै हुनुहुन्छ र अब नेतृत्व चाहिँ अहिलेका ऊर्जा मन्त्री, सहरी विकास र भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङको उसमा नेतृत्वमा चाहिँ अब रास्वपा जाँदैछ है भन्ने सञ्चार माध्यममा व्यापक आयो, सामाजिक सञ्जालमा व्यापक आयो। के हो यो, यसको वास्तविकता के हो, अन्तर्य के हो?
सञ्चार माध्यमबाट व्यापक आयो भन्दै गर्दा म त तपाईँहरूलाई पनि आधिकारिक सञ्चार माध्यम मान्छु, तपाईँहरूले लेखेको हो र त्यो?
अनि हाम्रोमा त आएन, तर आउनेमा त आयो नि।
अनि तपाईँहरूले पुष्टि नगरेको कुरा सञ्चार माध्यममा के आयो, कसले के लेख्नुभयो भन्ने कुरालाई मैले फेरि खण्डन गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। तर यद्यपि के हो भने आजको नेपाली जनताको माग के हो भने यो परिवर्तनप्रतिको चाहना, देशलाई समृद्ध बनाउने चाहना र भ्रष्टाचारीलाई कहिले पनि टाउको उठाउन नसक्ने गरी कारबाहीको दायरामा ल्याउनुपर्छ र नेपाललाई भ्रष्टाचार मुक्त बनाएर, व्यथिति मुक्त बनाएर अनि समृद्धिको बाटोमा अगाडि डोर्याउनुपर्छ र यो अभियानसँग जोडेका सबै शक्तिहरूलाई एक ठाउँमा आउनुपर्छ। चाहे बालेन शाहको कुरा गर्नुहोस्, चाहे हर्क साम्बाको कुरा गर्नुहोस्, चाहे गोपी हमालको कुरा गर्नुहोस्, चाहे अहिले कुलमान घिसिङको कुरा गर्नुहोस्, यी सबै शक्ति एक ठाउँमा आइदिनुपर्छ भनेर नेपाली जनताको चाहना हो नि। र यो कुरालाई पछिल्लो जेनजी आन्दोलन, यो प्रदर्शन 76जनाले रगत बगाउनुभन्दा निकै अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो राष्ट्रिय भेला मार्फत यी सबै ढोका खुला गरिसकेको हो। र राष्ट्रिय स्वतन्त्र पार्टी मात्र एउटा यस्तो आधिकारिक राजनीतिक दल हो, एउटा लेजिटिमेट राजनीतिक दल हो जसले सबै कुरालाई टुङ्गोमा पुर्याउनको लागि यो प्लेटफर्म तयार पारेको छ विगत 3 वर्षदेखि। र यो अभियानलाई प्राविधिक रूपमा र व्यवस्थित रूपमा टुङ्गोमा पुर्याउनको लागि यो दल राष्ट्रिय स्वतन्त्र पार्टी मार्फत यो प्लेटफर्म तयार पारिदिएको ठाउँमा सबैजना साथीहरू अट्न सक्नुहुन्छ भनेर स्पष्ट रूपमा सभापति रवि लामिछानेज्यूको राजनीतिक प्रतिवेदनले नै सार्वजनिक गरिसकेको कुरा हो। अझ त्यो प्रतिवेदनका मूलभूत कुराहरूलाई यो पछिल्लो जेनजी पुस्ताको आन्दोलनपछि र 76 जनाको बलिदानीपछि त अझ सशक्त रूपमा त्यसको महत्त्व बढेर गएको छ। त्यसकारण जसरी जनताले अपेक्षा गरेर सबै शक्ति एक ठाउँमा आउनुपर्छ भन्ने कुरालाई आत्मसात गरेर राष्ट्रिय स्वतन्त्र पार्टीले सम्भवतः आजको यो उसमै सचिवालयको बैठकमा पनि यहाँले देखिसक्नु भएको छ, सबै शक्तिसँग संवाद गरेर एकीकृत गरेर यो प्लेटफर्ममा सबैलाई त्यो स्पेस उपलब्ध गराएर सँगसँगै हातेमालो गरेर जाने भन्ने कुरा र त्यो नेपाली जनताको आकाङ्क्षालाई पुरा गर्ने भन्ने कुरामा राष्ट्रिय स्वतन्त्र पार्टी कहीँ कतै विचलित छैन, यो स्पष्ट हो।
यसमा देखियो पाँचवटा निर्णय। हो।
बाँकी कसले के लेख्नुहुन्छ, कसलाई के चाहना छ, कसलाई के गर्न मन छ भन्ने कुरा त यो उहाँहरूको इच्छाको कुरा हो, त्यसलाई पनि त हामीले सम्मान गरिदिनुपर्छ, किनकि यो लोकतन्त्र हो, लोकतन्त्रमा सबैले आफ्ना अभिव्यक्ति दिनको लागि छुट छ।
पराजुलीजी, अब अर्को जिज्ञासा, जस्तो तपाईँले यति भन्दै गर्दा ठिक छ, बाटो त ओपन छ, किनभने मिसन एउटै भएपछि बाटो लक्ष्य एउटै भएपछि बाटो ओपन गर्नु नै पर्यो। त्यो लक्ष्यमा यदि हामी पनि जान्छौँ भनेर कसैले सहकार्य गर्न खोज्छ भने त्यो त बाटो ओपन छ, ढोका खुला छ।
एकदमै
तर प्रश्न चाहिँ के आयो भन्दाखेरि एडजस्टमेन्टको, म्यानेजमेन्टको व्यवस्थापन चाहिँ कसरी हुन्छ त? जस्तै भनौँ न, बालेन शाह जतिका व्यक्ति, कुलमान घिसिङ जतिका व्यक्तिहरू, जस्ट एक्जाम्पल है, न्युजमा आएको हुनाले उहाँहरू दुईजनाको मैले नाम दिएँ, अरू पनि होलान्, त्यत्तिका व्यक्तिहरूलाई चाहिँ रासोपाले चाहिँ एडजस्टमेन्ट चाहिँ कसरी गर्ने, कहाँ स्पेस दिने, के गरी गर्ने भन्ने एउटा गम्भीर प्रश्न त आउँछ नि त पराजुलीज्यू।
होइन, प्राविधिक रूपमा र सैद्धान्तिक रूपमा सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने सबैले यो अभियानका सबै शक्तिहरूले हामी एकत्रित भएर जानुपर्छ, एउटै ढोका मार्फत एउटै प्रक्रियामा हातेमालो गरेर सँगसँगै जानुपर्छ, तब मात्र हामीले त्यो उद्देश्य प्राप्ति गर्छौँ भनेर सबैजनाले बुझिदिनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसकारण त्यो ठाउँमा चाहिँ आज हामी आइसकेका छौँ। अब कसलाई कुन जिम्मेवारी दिएर कसलाई कसरी व्यवस्थित गर्ने भन्ने कुरा त यो त संवादपछिको, त्यसपछि प्राविधिक पाटो टुङ्ग्याएपछि गएको गर्ने कुरा हो नि त। सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामी सबैजना एउटै अभियानमा छौँ र सँगसँगै हिँड्नको लागि तयार छौँ भनेर नेपाली जनतामा म्यासेज जानु चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हो। त्यसपछि कसले के त्याग गर्नुपर्छ, कसलाई के जिम्मेवारी दिनुपर्छ, कसलाई कुन पोर्टफोलियोमा राख्नुपर्छ भन्ने कुरा त संवादपछि टुङ्गिने कुरा हो नि त, प्रक्रियापछि टुङ्गिने कुरा हो नि त। त्यस कारण यसमा आज विवाद गरिराख्नु पर्दैन कि मूलभूत कुरा भनेको हामी एउटै अभियानबाट जोडिन्छौँ भनेर साथीहरूले यो आशय प्रकट गर्दै गर्दाखेरि त नेपाली जनतामा खुसी छाउनुपर्छ, म त्यस कारण भन्छु। त्यस कारण अब अरू प्रश्न चाहिँ गौण हुन् कि यसलाई यो प्राविधिक रूपमा मिलाएर संवादपछि यो नेगोसिएसन भनिन्छ नि, पावर सेयरिङ गर्दै गर्दा कसरी गर्ने, जिम्मेवारीमा कसले के जिम्मेवारी सम्हाल्ने, कोसँग के क्षमता बेसी छ, कुन प्रभावकारी रूपमा छ, र मुख्य कुरा नेपाली जनताले चाहेको त्यो समृद्धि अनि त्यसपछि भ्रष्टाचार विरुद्धको आन्दोलनलाई टुङ्गोमा पुर्याउनको लागि शक्ति, सबैभन्दा धेरै शक्ति प्राप्त गर्नको लागि अर्थात् लोकतान्त्रिक प्रक्रियामा बहुमत प्राप्त गर्नको लागि, 2/3 मत प्राप्त गर्नको लागि हामीले के गर्नुपर्छ, त्यो प्रक्रियामा जोडिनको लागि हामी कसरी लाग्नुपर्छ भनेर साथीहरू एक ठाउँमा उभिनु सबभन्दा महत्त्वपूर्ण कुरा हो नि त। सकारात्मक पाटो त्यहाँबाट हेरिदिनुहोस् म भन्न चाहन्छु।
अब यो जुन छ नि तपाईँहरूको आज जुन निर्णय गर्नुभएको छ उच्च संवाद समिति, यसका संयोजक चाहिँ डाक्टर उपसभापति तपाईँहरूका पार्टीका डाक्टर स्वर्णिम वाग्ले हुनुहुन्छ। भनेपछि अब उहाँले चाहिँ अब अन्य समूहहरूसँग, अन्य व्यक्तिहरूसँग जस्तो बालेनजी, कुलमानजीहरूसँग पनि अब संवाद गर्ने जिम्मेवारी चाहिँ डाक्टर स्वर्णिमको हो। अब यो के हो त, यसले के गर्छ यो समितिले?
होइन, त्यसो होइन, त्यसो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापतिज्यूको संयोजकत्वमा हामीसँग पहिल्यै पुकार बमजीको संयोजकत्वमा एउटा संवाद समिति बनिरहेको छ। म सहित मनिषा सहित अरू साथीहरूको समितिमा पनि हामीले संवाद समिति चलाइरहेका छौँ। अन्य साथीहरूले पनि संवाद गरिरहनु भएको छ। भनेको राजनीतिमा राष्ट्रिय स्वतन्त्र पार्टीका सबै तहका नेतृत्वहरूले काहीँ न काहीँ कतै न कतै कुनै न कुनै शक्तिसँग संवाद गरिरहेको छ। त्यसलाई लेजिटिमाइज गर्ने, त्यसलाई प्रक्रियाभित्र छिराउने र त्यसलाई रिकग्नाइज गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आज केन्द्रीय संवाद समिति अर्थात् उपसभापतिज्यूको संयोजकत्वमा सबै शक्तिहरूलाई सँगसँगै लिएर जानको लागि त्यो एउटा प्लेटफर्मको एक्जिक्युट गर्ने संयन्त्र बनाएको। यसो भन्दै गर्दा सबै शक्तिसँग उपसभापति स्वर्णिम वाग्लेज्यूले संवाद गर्ने भन्ने कुरा होइन। हामी साथीहरूले गरेका संवादलाई त्यो एक ठाउँमा ल्याउने र त्यसलाई बहुआयामिक पाटोबाट विश्लेषण गरेर त्यसलाई कसरी टुङ्गोमा पुर्याउने भन्ने पाटोमा छलफल गर्नको लागि, रिकग्नाइज गर्नको लागि पार्टीले औपचारिक रूपमै यो प्रक्रिया सुरु गरेको छ भनेर दिएको म्यासेज हो यो।
भनेपछि सभापति चाहिँ परिवर्तन हुँदैन, बाँकी कुरामा तपाईँहरू एकदमै कम्फर्टेबल रूपमा अगाडि बढ्नुहुन्छ, फ्लेक्सिबल हुनुहुन्छ।
होइन, यसलाई पनि आज म तपाईँलाई के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लाई प्रतिशोध साधेर पूर्वपक्षको लागि थुनामा राखिएको छ भन्ने कुरा त ध्रुव सत्य कुरा हो नि त। 22 गते बेलुकासम्म तमाम नेपाली जनता 42 लाखभन्दा बेसी नेपाली जनताले हस्ताक्षर गरेर आफ्नो अभिमत जाहेर गरेर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई अन्याय भए प्रतिशोध साधियो भनेर त्यो अभिमत जारी गरेको सत्य हो नि त। यद्यपि आज नेपालको कानुनले, राजनीतिक दल सम्बन्धीको ऐनले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई पार्टीको सभापति बन्न पाइँदैन भनेर कानुनले कहीँ रोकेको छैन र न्यायालयले पनि उहाँलाई कहीँ दोषी करार गरेको छैन र राष्ट्रिय स्वतन्त्र पार्टीको विधानले पनि उहाँलाई कहीँ रोकेको छैन। त्यसकारण आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू हुनुहुन्छ। धन्यवाद।
अब मैले अर्को पनि प्रश्न गर्न चाहेँ, जस्तो तपाईँले यति भन्दै गर्दा निर्वाचनको मिति तोकिसकिएको छ फागुन 21 गते। अब निर्वाचनको लागि पनि तपाईँहरूले यो कार्तिक कति गतेको यहाँनिर तपाईँ 14 र 15 गतेको विस्तारित बेला पनि तपाईँ
विस्तारित बेला छ, विस्तारित बैठक त होइन, केन्द्रीय समितिको विस्तारित बैठक हो यो।
यो 15 दिनभित्र चाहिँ उम्मेदवारी आह्वानको तयारी गर्ने पनि भन्नुभएको छ।
हो हो, एकदमै एकदमै एकदमै
भनेपछि भनेपछि अब चुनाव त लागिसक्यो, आज राष्ट्रपतिकोमा पनि तपाईँहरूको तर्फबाट राष्ट्रसभाका पनि सांसद के अरे सरी नेताजीहरू पुग्नु भएको छ।
हो जाँदै हुनु
भनेपछि अब यो कुरालाई त तपाईँहरूले त चाँडोभन्दा चाँडो तीव्र गतिमा टुङ्ग्याउनु पर्ला नि त, किनभने कसलाई उम्मेदवार बनाउने, कसरी बनाउने भन्ने कुराहरू त तपाईँलाई चटारो त परिसक्यो त पराजुलीज्यू।
एकदमै एकदमै होइन, यो प्रक्रिया त निरन्तर चलिरहेको छ। हेर्नुहोस्, आज हामीले यो सचिवालयको बैठकबाट सार्वजनिक मात्र गरेका हौँ, तर यी सबै प्रक्रिया निरन्तर चलिरहेका छन्। र एउटा राजनीतिक दलको लागि निर्वाचन, लोकतन्त्रमा एउटा राजनीतिक दलको लागि निर्वाचन सबैभन्दा महत्त्वपूर्ण पाटो हो र त्यो निर्वाचनमा बहुमत लिएर आउनु, दुई तिहाई लिएर आउनु अथवा शक्ति प्राप्त गर्नु भनेको सबै राजनीतिक दल लेजिटिमाइट हुनु, जनताको अभिमतबाट छानिनु भनेको चाहिँ निर्वाचन सबैभन्दा महत्त्वपूर्ण पाटो हो। र लोकतन्त्रमा लोकतन्त्र बचाउनको लागि यतिखेरको विषम परिस्थितिमा लोकतन्त्रलाई अझ मजबुत बनाउनको लागि निर्वाचन सबैभन्दा अपरिहार्य र निर्वाचन सबैभन्दा महत्त्वपूर्ण छ। त्यसकारण म के राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट के यहाँलाई जानकारी गराउन चाहन्छु भने लोकतन्त्र पक्षधर सबैजना निर्वाचनको पक्षमा हुनुपर्छ र निर्वाचन लक्षित गतिविधिलाई तीव्र रूपमा अगाडि बढाएर सरकारले घोषणा गरेको फागुन 21 गते नै निर्वाचन गर्न सक्ने गरी माहौल बनाउनुपर्छ।
तर कङ्ग्रेस एमाले संसद पुनर्स्थापनाको पक्षमा जाने खालको कुरा आइरहेको छ, रिट चाहिँ अदालतमा रिट हाल्ने भन्ने कुराहरू आइरहेछ।
होइन, हेर्नुहोस्, मैले अघि नै भने लोकतन्त्रमा आफ्नो अभिव्यक्ति दिनु महत्त्व, त्यो उहाँहरूको नैसर्गिक अधिकारको कुरा हो। तर यो परिस्थितिमा लोकतन्त्रलाई अझ समृद्ध बनाउन, राष्ट्रलाई अग्रगामी दिशामा अगाडि बढाउन मुख्य जिम्मेवारी के हो र केही समय अगाडि 76 जनाले बगाएको रगतको मूल्य के हो र त्यो 76 जनाले रगत किन बगाउनु पर्यो, यी सबै पाटोलाई मध्यनजर गरेर राजनीतिक दलहरू जिम्मेवार हुन्छन् भन्ने कुरामा नेपाली जनताले यतिखेर मनन गरेका छन्। केही गरी जिम्मेवार भएनन् र त्यही दम्ब, त्यही यो गैर जिम्मेवारपन देखाउनुहुन्छ भने त फेरि नेपाली जनताहरूले उहाँहरूलाई त्यसको हिसाब पनि खोज्नुहुन्छ। त्यसकारण म चाहिँ के भन्न चाहन्छु भने सबै राजनीतिक दल, लोकतन्त्र पक्षधर सबै राजनीतिक दल अब निर्वाचन केन्द्रित हुनुपर्छ र निर्वाचनलाई सम्पन्न गर्नको लागि आफ्नो पार्टीभित्र के के भूमिका निर्वाह गर्नुपर्छ त्यो भूमिका निर्वाह गर्ने, रिफर्म गर्नुपर्छ भने रिफर्म गर्ने, जे जे गर्नुपर्छ त्यो गर्ने, तर निर्वाचनलाई केन्द्रित भएर सबै राजनीतिक दलले आफ्ना गतिविधि अगाडि बढाउनुपर्छ। राष्ट्रिय स्वतन्त्र पार्टी यो प्रक्रियामा निकै अगाडि बढिसकेको छ र सबै शक्तिलाई एकत्रित गर्दै उहाँहरूसँग हातेमालो गरेर यो प्रक्रियामा अगाडि बढ्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्ना सबै संयन्त्र परिचालन गरिसकेको छ, गतिविधि अगाडि बढाइसकेको छ र आगामी निर्वाचनमा कुनै पनि हालतमा लोकतन्त्रलाई सशक्त बनाउने प्रक्रियामा भूमिका निर्वाह गर्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी तयार छ।
अब अन्तिम प्रश्न, तपाईँहरूका यो पार्टी कार्यालयको, तपाईँहरूको यो पार्टी त भाडामा हो नि त, घर धनीले चाहिँ तपाईँलाई जुन अल्टिमेटम दिनुभएको छ त्यसको तयारी के छ त अब तपाईँहरूको?
मलाई एउटा कुरा चाहिँ साँच्चै खुसी के लागेको छ भने यहाँहरूकै सञ्चार माध्यमबाट राष्ट्रिय स्वतन्त्र पार्टीले यति ठुलो घर बनायो, घर किन्यो भनेर पनि एकचोटि यहाँले चर्चा गर्नुभएको
त्यो त यथार्थ होइन नि।
थियो। तर आज यहाँहरू मार्फत नै आफैले खण्डन गर्दै गर्दा मलाई खुसी लागेको छ। हेर्नुहोस्, नेपाली जनता माझबाट उदाएको यो पार्टी नेपाली जनता माझबाटै, नेपाली जनताकै सहयोगबाट स्थापित भइरहेको छ र स्थापित हुन्छ। आज यो घरमा भाडामा रहेको यो पार्टी कार्यालयलाई सुरक्षाको कारणले घरधनीले जे कुरा भन्नुभएको थियो त्यसलाई आफैले खण्डन गरेर म निर्वाचनसम्म, निर्वाचनको गतिविधि नसकाउन्जेलसम्म राष्ट्रिय स्वतन्त्र पार्टीलाई मेरो साथ छ, म उहाँहरूलाई हट्नु भनेर भनेको छैन र निर्वाचन सकाउन्जेलसम्मको लागि मैले उहाँहरूलाई चाहिँ साथ दिएको छु भनेर उहाँले भनिसकेपछि यो विषयमा धेरै टिप्पणी गरिराख्नु पर्दैन। यद्यपि राष्ट्रिय स्वतन्त्र पार्टी आफ्ना सबै प्रक्रिया, आर्थिक पाटो मात्र होइन, राजनीतिक पाटो मात्र होइन, सामाजिक प्रक्रिया पाटोदेखि सबै कुरालाई जिम्मेवार भएर त्यो जिम्मेवारीपूर्वक वहन गरिराखेको छ र गर्नेछ आगामी दिनमा पनि।
तपाईँले पनि उम्मेदवारीको लागि अब तयारी गरिसक्नुभयो,
मैले त उम्मेदवारी नै भन्न, निर्वाचन प्रक्रियालाई टुङ्गोमा पुर्याउनको लागि गर्नुपर्ने सबै भूमिकामा राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो गतिविधि अगाडि बढाइसकेको छ।
तपाईँ पनि त जितेको प्रत्यक्ष निर्वाचित माननीय हो नि त तपाईँले।
र जहाँसम्म मलाई मेरो व्यक्तिगत कुरा सोध्नु भएको छ भने यो जिम्मेवारी काँधमा बोकेर हिँडिसकेपछि अब जिम्मेवारी मैले बिसाएर कसैलाई लिइदिनुहोस् न भन्ने कुरा होइन। यो जिम्मेवारीलाई टुङ्गोमा पुर्याउनको लागि म एउटा जिम्मेवार नागरिक हुँ र जिम्मेवार नागरिकको हैसियतले म यी कुरालाई टुङ्गोमा पुर्याउनको लागि म कहीँ कतै भाग्दिनँ यो जिम्मेवारीबाट।
हस्, thank you.
मेरो कन्ट्र्याक्चुअल अब्लिगेसन 3 महिनाको हो, किन मलाई थ्रेट फिल भयो, त्यसमा 3 महिनाको मैले नोटिस दिएर छोड्नुहोस् भनेको हो।
कारण के हो त छोड्नुको, भन्नुको कारण?
थ्रेट फिल भयो त भन्दैछु त,
अनि
किनभने जुन दिन जेनजी आन्दोलनको पहिलो दिन थियो त्यसमा दुईजना भाइहरूले चाहिँ पेट्रोल लिएर आए। हाम्रो यहाँ चाहिँ पार्टीका भाइहरू थिए, उनीहरूले थाहा पाएर यहाँ पछाडि चाहिँ दुईवटा झ्याल ढुङ्गा हानेर फुटाएपछि यिनीहरूले थाहा पाएर सबै मेरा पार्टीका भाइहरूले बचाए।
तपाईँले त त्योभन्दा अगाडि नै छोड्नु, खाली गर्नु भनेको थियो भन्ने पनि कुरा
उहाँहरूले
थिएन
आइरहेको छ।
के के कुरा गर्नु भएको छ पार्टीका नेताहरूले चाहिँ यस विषयमा चाहिँ के भन्नु भएको छ?
पार्टीको नेताहरूसँग मैले अब हाम्रो कार्यवाहक सभापतिसँग कुरा गरेको छु, कोषाध्यक्षसँग कुरा गरेको छु। उहाँहरूले सबै गरेर इन्सुरेन्स गर्नेदेखि लिएर यावत चिज उहाँहरूको र मेरो सहमति भएरै गरेको हो।
त्यसपछि मैले चाहिँ जुन उहाँहरूलाई छोड्नुहोस् भनेको मेरो थ्रेट फिल भएको कारणले हो।
कति महिनाको भाडा पाउनु भएको छैन तपाईँले?
अब के गर्ने?
कति महिनाको भाडा पाउनु भएको छैन?
हजुर, त्यसको त मैले हिसाब गरेको छैन बाबा, त्यो मेरो व्यक्तिगत कुरा हो। कहिले कहिले माथि हुन्छ, कहिले तल हुन्छ, कहिले चाँडो दिन्छ, कहिले ढिलो दिन्छ, भइ नै रहन्छ। त्यो नौलो कुरो भयो नि त्यो।
जस्तो
तपाईँमाथि आरोप लाग्यो होइन, यद्यपि सुनेको मैले कुरा भन्न पाउँछु होला। तपाईँले कुनै नियुक्ति खोज्नु भएको थियो, पटक पटक कल गर्नुभयो, नपाएपछि अहिले भड्किनु भयो भन्ने आरोप पनि सुनिन्छ हौ,
ठिकै छ नि त।
हो कि होइन?
त्यो भन्न दिनु नि त। मलाई अहिले यो उमेरमा के चाहिएको छ?
होला नि, अरू नि संवैधानिक नियुक्ति होलान्, उमेरले नछेक्ने नियुक्तिहरू।
अनि के शेरबहादुर देउवा जस्तै म चाहिँ 80 वर्षमा पनि खोजिरहँ? त्यो त होइन त।
तपाईँको रविप्रतिको धारणा चाहिँ के छ?
त्यो निराधार आरोप हो।
रवि त रविलाई नै भनेर रविले बोलाएरै म यो पार्टीमा आएको। रविप्रतिको मेरो आस्था त अगाध छ, अहिले पनि छ।
तपाईँ त पहिलो महिला मन्त्रीको छोरा पनि हुनुहुन्छ होइन?
हो
यो देशको पहिलो महिला मन्त्रीको छोरा होइन?
हो, सत्य हो।
यो अवस्थामा यो देश प्रति तपाईँले एक खालको माया पनि व्यक्त गरिरहनु भएको छ।
हो
अलिकति थोरै भनिदिनु न, यो जस्तो अहिले रास्वपाप्रति अलिकति वितृष्णा बढ्दै गर्दा तपाईँले फेरि घर छोडिदिनु भन्दा कता कता उहाँहरूलाई नै एक खालको चिन्ता बढ्ला नि।
होइन, ए बाबा वितृष्णा बढ्नु भनेको मेरो जिन्दगीभरिको कमाइ यति हो, यो र यो यति हो।
हजुर
यसैमा आगो लाग्यो भने म के गर्नु? यहाँका नेताहरू जस्तो मैले घुस खाएर कमाएको होइन।
हजुर हजुर।
यहाँका ब्युरोक्राट्सहरू त घुस खाएर कमाएको होइन मैले।
तपाईँको अब जस्तो उहाँले पार्टी कार्यालय सार्नुभयो भने तपाईँ रास्वपामा रहनुहुन्छ कि रहनुहुन्न?
पार्टी कार्यालय सार्नु नसार्नु, भाडा लिनु नलिनु, यो मेरो नितान्त व्यक्तिगत कुरा हो र रास्वपामा रहनु नरहनु मेरो अर्को चिज हो, अलग चिज हो।
अब यो बिमाका कुरा भइराख्दा पनि अब फेरि तपाईँले अझ पनि सर तपाईँको छोड्नै पर्ने भन्ने हो कि अब के छ यसमा?
मेरो त म त थ्रेट फिल गरिरहेको छु, म र मेरो बुढी मात्रै छौँ यहाँ। अब पछाडिबाट कसैले आगो लगाइदिनु म के गर्नु? मेरो ज्यान त्यजिने यसको लागि।
हजुर
सेन्सिटिभ हुनुहोस् न अलिकति तपाईँहरू पनि पत्रकारहरू।
हजुर। होइन, हामी त यसमा छौँ नै, त्यो त तपाईँप्रति आएको समाचार त हामीले ठिक भए नै मानिरहेछौँ। अब उहाँहरू अब तत्कालीन अवस्थामा यो त समस्याको बिचमा कहाँ जाने भन्ने कुरा होला नि त फेरि पार्टीलाई।
अनि त्यस्तो पार्टी जानुहोस्, मलाई के, मलाई किन सोध्नुहुन्छ? पार्टीलाई सोध्नुहोस् न।
हस्, धन्यवाद हजुर।
मेरो प्रश्न होइन नि त्यो।
कहिलेसम्म छोडिसक्नु पर्ने उहाँहरूले? अब
3 महिनाको नोटिस दिएको छु मैले। उहाँहरूले होइन मलाई 6 महिना नभइकन इलेक्सन नभइकन चाहिँ गाह्रो हुन्छ भन्नुभयो। मैले इलेक्सनसम्म हजुरहरूलाई मैले चाहिँ नर्चर गरेको पार्टी हो। त्यसमा
निर्वाचनसम्म बस्न दिनुहुन्छ?
बस्नमा निर्वाचनमा चाहिँ त्योभन्दा अगाडि दिन्छु होला, तर मलाई थ्रेट फिल भन्दा म बाहिर आउनु पऱ्यो नि त।
यो त देशै थ्रेडमा छ नि होइन त?
देशै थ्रेटमा छ हो त। शेरबहादुर देउवा घर जलाएको देख्नु भएन?
हो,
अनि म को हुँ? मलाई के यहाँ चाहिँ कन्टिन्जेन्टको 4वटा चाहिँ आर्मी आएर मलाई प्रोटेक्ट गर्छ? राष्ट्रले प्रोटेक्ट गर्न सक्छ?
सक्दैन,
जे होस् आगामी निर्वाचनसम्म यहाँहरूले हेरिदिनु।
त्यो मात्रै कुरो होइन, यहाँ अलिकति सिरियस कुरो सुन्नुहोस्। अझै पनि यहाँ उठाउनु भयो, राष्ट्रले शेरबहादुर देउवालाई बचाउन सकेन, ओलीले जतिसुकै गफ दिए पनि ओलीलाई बचाउन सकेन, प्रचण्डका घरहरू जले हो। म भरतमणि देवकोटा के हो?
सही हो। हस्, धन्यवाद हजुर।
हस्, धन्यवाद।
अनि?